हेलो साथीहरू, सेवा सेवाहरू, नमस्कार। आज नि सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ र आशा लिएको छु हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि सन्चै छु भन्ने जस्तो लागिरहेछ। र हाम्रोतिर चाहिँ एकदम धेरै चिसो छ साथीहरू। अनि आज चाहिँ म के गर्नु लागेको भन्दाखेरि अब घरिघरि भ्याएको बेला चाहिँ म भिडियो बनाउँछु नि त। आज चाहिँ हामी आलु खन्दैछौँ। अनि हाम्रो आलु हामीले रोपेको आलु चाहिँ कति कत्रो कत्रो फल्यो, कति फल्दो रहेछ है साथीहरू। यहाँ दाइ पनि हुनुहुन्छ। अनि आजको यस्तो छ हाम्रो त्यो चाहिँ मौसम यस्तो छ। अनि तोरी निउ खेल्ने बेला भइसक्नु लाग्यो। अनि यस्तो छ, धेरै चिसो छ हाम्रोतिर चाहिँ। र हामी चाहिँ आलु खन्नु आएको छौँ। खासै आलु फले जस्तो छैन आलु चाहिँ। यो चाहिँ लोकल आलु हो क्या साथीहरू, हाम्रोतिर चाहिँ लोकल खानेकुराहरू पाइन्छ। अनि यो चाहिँ आलु चाहिँ, यो चाहिँ घर आलु हो क्या, लोकल आलु, बजारे आलु होइन। अनि हामी चाहिँ आज आलु खन्दैछौँ। अनि यस्तो छ, मैसी रहेछ है दाजु। हाम्रोतिर चाहिँ आलु खन्ने बेला भएको छ साथीहरू। अनि यति यति यत्रो यत्रो चाहिँ फलेछ है ला। यहाँ चाहिँ हामी चाहिँ आलु खन्दैछौँ, आलु। अनि तपाईँहरूकोतिर त आलु खनिसक्नुभयो होला, हाम्रोतिर त भर्खर खन्दैछौँ। त्यही पनि हामी आलु खासै फलेन छ यसपालि चाहिँ। चिसो लागेर घाँटी दुखिरहेछ। अनि हामी चाहिँ आज आलु खन्दैछौँ होइन साथीहरू, यस्तो। एउटा बोटदेखि यस्तो छ कि आलु चाहिँ। दुःख सुख भिडियो बनाइँदैछ होइन साथीहरू। अनि बल्ल बल्ल भिडियो बनाइन्छ, मरेर 100 भ्युज जान्छ होइन। मेरो चाहिँ 100 भ्युज पनि घरिघरि आउँदैन, बिजोक छ, बिजोक रमाइलो छ, यस्तो छ। अनि हाम्रोतिर चाहिँ बाह्रै मासे कामै हुन्छ प्रायः जस्तो गाउँघरमा होइन। तपाईँहरू पनि लोकल खानेकुरा खानु, हजुरहरूले पनि खानु मन लाग्छ भने हाम्रो गाउँतिर आउनु होला। आलु पनि लोकल पाइन्छ क्या हाम्रोतिर चाहिँ। आलुको बोटै मरिगएको छ यस्तो, अस्ति नै खन्ने बेला भएको हुनु चाहिँ। किन यत्रो यत्रो आलु फलेछ है साथीहरू। मकैको दाना जत्रो जत्रो फलेको रहेछ क्या आलु चाहिँ। घाम आज अलिअलि लागिरहेको छ, घाम पनि लागेको छैन, चिसो छ, चिसो। 100 रुपियाँ केजी च्याउ। के को च्याउ हो? ए, हामीसँग आलु नै छ, आलु खन्दैछौँ। हाम्रोमा नि साथीहरू च्याउ बेच्ने मान्छेहरू आएको रहेछ होइन।
बोकेर आउनु।
आलु किन्नुहुन्छ भने बरु तपाईँलाई हामी आलु दिइपठाउँछौँ। आलु किन्नुहुन्छ भने तपाईँलाई आलु दिइपठाउँछौँ बरु।
नराख्ने हामी त हजुर।
नराख्ने, हामी च्याउ नराख्ने।
बाइकबाट।
साङ रहेछ हौ।
कहाँ पुग्दैछ?
यत्रो अर्ग्यानिक चिज भएको ठाउँमा नि च्याउ बेच्नु आउँछ हौ साथीहरू हाम्रोतिर होइन। हामी नलाने नि याङ याङ।
म च्याउ बेचिँदैछु कहाँ आलु?
आलु लान्छु। यसपालि आलु फलेन छ साथीहरू हाम्रो। हामीले रोपेको आलु चाहिँ फलेन छ क्या, यत्रो यत्रो फलेछ। टोक्कर कि खान्छ यो।
200 रुपियाँ किलो।
आलु चाहिँ रामपुरमा 400 रुपियाँ केजी, 50 रुपियाँ पाउ, 200 रुपियाँ केजी यहाँ हो। आलु फलेछ कि यति यति। यत्रो यत्रो फलेछ आलु क्या हाम्रोमा चाहिँ आलु। मुनि टक्कर। हेर्नुहोस् है साथीहरू, हाम्रोमा चाहिँ आलु यस्तो फलेछ। लोकल आलु हो क्या, लोकल आलु साथीहरू, लोकल। मिठो हुन्छ है। यसपालि सबैभन्दा ठुलो आलु भनेको चाहिँ यो यिनीहरू रहेछ क्या, यति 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 यतिको मात्रै फलेछ क्या साथीहरू। सबैभन्दा ठुलो आलु भनेको यत्रो यत्रो मात्रै फलेछ यसपालि हाम्रोमा। अनि यो पुरै हामीले खन्दाखेरि चाहिँ यति आयो क्या साथीहरू, यो एक ठुन्से एक डालो मात्रै आएछ क्या। अनि अब अर्को गरा पनि खन्नु बाँकी छ र यस्तो छ क्या आलु। हामी चाहिँ आज आलु खन्दैछौँ साथीहरू होइन। आलु तपाईँहरूलाई कतिको मनपर्छ आलु चाहिँ? ल। यसपालि खासै आलु हाम्रो फलेन छ, हामीले रोपेको आलु चाहिँ साथीहरू हेर्नु न, यी एक थोको मात्रै फलेछ, एक गरामा एक ठुन्से मात्रै फलेछ। गरामा चाहिँ यति मात्रै फलेछ क्या साथीहरू आलु चाहिँ। माथि चाहिँ दाइले उतादेखि खन्दै हुनुहुन्छ आलु, अनि दाइले यता थाल्नुभयो आलु खन्नु। यता म चाहिँ यता छु होइन। आज चाहिँ हामी आलु खन्दैछौँ, दुईजना दाजुहरू अनि म। यहाँ चाहिँ कतिको फलेछ त साथीहरू, यहाँको यो गराको चाहिँ आलु यसपालि फलेन, खासै फलेन छ। ए फाइनली हामीले आलु पनि खनिसक्यौँ क्या साथीहरू।
जेमा नि हुन्छ अरे क्या।
फाइनली आलु पनि खनिसक्यौँ साथीहरू। अनि यसपालि हामीले रोपेको आलु चाहिँ यति फलेछ, यति 100 केजी पनि फलेन होला, जम्मा जम्मी 100 केजी त फल्यो होला, फलेन होला, 50 केजी चाहिँ फल्यो होला होइन। यस्तो छ। हामी चाहिँ घर फर्किनु लागेको, दाजुले ऊ माथि बोकेर लानुहुँदैछ एक बोरा। अब यहाँ म यो ठुन्सेको बोक्छु, अनि दाजुले त्यहाँ माथि बोरादेखि दाजुले बोक्नुहुन्छ। 50 केजी जति फल्यो होला साथीहरू, 50 केजी नभए बेसी होला है दाजु। लोकल आलु हो क्या साथीहरू, 50 केजी भए पनि लोकल हो क्या, लोकल। दाजुले त्यति बोक्नु हुँदैछ आलु, अनि मैले यहाँ यति ठुन्सेमा बोक्दैछु साथीहरू। यसपालिको हाम्रो चाहिँ हामीले रोपेको लोकल आलु चाहिँ खासै फलेन छ क्या, मलबारी भएर होला नफलेको होइन। त्यही पनि पुग्छ नि त अलिक दिनसम्म त। अब चाहिँ आलुको सिजन आयो, आलुको तरकारी। अनि यति बेला चाहिँ घाम पनि आएको छ हौ साथीहरू अलिअलि। मैले कति पछि घाम ताप्नु पाइयो, त्यस्तै छ। आजको दिन चाहिँ हामीले यसरी आलु खन्यौँ र हाम्रो दिन चाहिँ यसरी बित्यो क्या साथीहरू होइन। म भिडियो भनेको गाउँघरमा यस्तै हो होइन, बल्ल बल्ल भिडियो बनाउँछु, मरेर 100 भ्युज त आउँछ नि त होइन। अब के भन्नु र, यस्तै हो होइन साथीहरू। यो भिडियो चाहिँ म पछि बुढी भएर हेर्नुको लागि बनाएको। अब के भन्छ, अरूको जस्तो धेरै भ्युज जाने भए पो हाम्रो त है। यस्तै भए पनि भिडियो हेर्नु हुने, मेरो नराम्रो नराम्रो भिडियोहरू भए पनि हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यसपालि चाहिँ आलु यति फलेछ। आया साथीहरू, बारी बोकेपछि त खतरा हुने रहेछ। ल, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई धेरै माया मिठो सम्झना। Bye bye.